आकाश, म पनि जान्छु है।
अरे, यो त बेनीको जुत्ता हो।
पर्खनुहोस्। कहाँ जान लाग्नुभएको?
मेरो साथी बेनीको मैले यहाँ जुत्ता भेटाएँ, त्यसैले म एकछिन जान लागेको हेर्नको लागि।
तपाईँ त्यता नजानुहोस्।
किन?
किनकि त्यो एरिया एकदमै डेन्जर छ, त्यसैले। तपाईँ यहाँबाट गइहाल्नुहोस्। साँझ परेपछि यहाँ अनौठो घटना घटिरहन्छ।
ठिक भन्नुभयो। घटना त हाम्रो जीवनमा पनि घटिरहेको छ, त्यो पनि अनौठो। अनि यो घटना कसले घटाइरहेको छ त्यो पनि छिट्टै पत्ता लाग्नेछ।
हेलो,
कहाँ छस् बाबु?
म पार्कमा छु मम्मी।
अनि बुवाको मोबाइल लिएर किन गएको त? घर आउनु पर्दैन?
ल ल, अब आउँछु।
बुवाले अफिस जानु पर्छ, छिटो आइज खुरुक्क।
ए हस् हस्।
विनय दाइ, विशाल, विनय दाइ, को हो? को हो? विनय दाइ, विनय दाइ, मलाई बचाउनु। विनय दाइ, विनय दाइ, मलाई बचाउनु। विशाल, विनय दाइ, विनय दाइ, मलाई बचाउनु न विनय दाइ, विनय दाइ, मलाई बचाउनु न विनय दाइ।
बेनी, कहाँ जान लाकी? मन्दिर जान लाकी?
काहीँ नै।
होइन, के भएको छ आजकल यसलाई?
खै आमा, के भएको छ दिदीलाई आजकल?
यसको पछाडि जा त, कहाँ जाँदी रहेछ आज यो?
ल ल, हस् हस्।
आमा,
बेनी, तिमी यहाँ किन बसेको? बेनी, के भयो तिमीलाई? अनि यहाँ किन दुखी भएर बसेको तिमी?
आकाश, मलाई कसैले पनि बुझ्न सकेन।
त्यस्तो किन भनेको बेनी? के भयो र? मलाई भन न, म पनि तिम्रो साथी त हो नि।
भइगयो आकाश, मैले सबैलाई भन्ने कोसिस गरेँ तर मलाई कसैले बुझेन।
मलाई त कहाँ भन्यौ र बेनी तिमीले? बेनी, त्यो तिम्रो व्हाइट जुत्ता थियो नि, त्यो तिम्रो जुत्ता कहाँ छ?
अँ, त्यही जुत्ता हराएको हो, तिमीले देख्यौ र आकाश?
हो, मैले त्यो जुत्ता देखेको थिएँ एउटा घरमा। अहिले घर जाउँ, म पछि भनौँला है। जाउँ हिँड।
यो घरको काम पनि कहिले नभ्याइने भयो जति गर्दाखेरि पनि। बाबु बजार गएको कति ढिलो गरे होला, यति बेलासम्म पनि आएको छैन। आफूलाई मात्रै गर्दाखेरि दिक्कै लाग्ने भयो।
मम्मी?
ए बाबु त आइस,
हजुर।
हात खुट्टा धोएर आइज त, खाजा बनिदिएको छु खा।
ल ल, हस् हस्, म आउँछु।
अनि सुन त,
हजुर।
अनि विशाल पनि आएको थियो,
विशाल आएको थियो? के भन्दै थियो मम्मी उसले?
आकाश दाइ आएपछि पार्कमा पठाइदिन भनेर भनेको थियो।
ए हो र? ल ल मम्मी, म एकैछिन जान्छु ल, एकैछिनमा आइहालेँ मम्मी। अहिले म गएँ है त मम्मी, ल बाई, फेरि पछि आउँछु।
खाजा त खाएर जा, कति नटेरेको भनेको पनि।
ल ल मम्मी, म एकैछिनमा आएँ कि, एकैछिनमा आइहालेँ म, एकैछिनमा आएँ मम्मी, ल अहिले गएँ म।
आजकलका केटाकेटी के हो के हो, हाम्रा पाला खान्छ भन्दा पनि खाना पाउनु थिएन, आजभोलि खानालाई कर लाउँदा पनि उनीहरूले खाना माग्ला।
विनय, त यहाँ? अनि विशाल किन मलाई यहाँ बोलाएको?
आकाश दाई, मेरो दिदी त मेरो दिदी जस्तो होइन लाग्छ मलाई।
हँ? के भयो र विशाल?
हो आकाश दाई,
हो यार, मलाई पनि एकदम डराउँदो रहेछ। मैले त्यो पुरानो घरमा एकदम डरलाग्दो मान्छे देखेको थियो।
हँ? तैँले पनि? ओ my God.
हो यार, मैले त विशाल नै मरेको देखेको थिएँ।
हो, मैले पनि बेनीलाई दिनमा देखेको थिएँ। ऊ पहिलाको बेनी थिइन। म दुखी छु, मलाई कसैले बुझ्दैन भनिरहेको थिएँ। खै के भएको?
हो यार, यो सब त्यो गुडियाले गर्दा भएको हो।
विशाल, तैँले बेनीलाई सधैँ घरमा देख्छस्?
खै कहाँ हुन्छ कहाँ थाहा नै हुँदैन।
अनि कहाँ जान्छ त?
बेनी अब घरमा मात्र होइन, सायद यो दुनियाँमा नै छैन होला।